यहाँलाई स्वागत छ sir।
Thank you so much, धन्यवाद।
यति बेला सदन अवरुद्ध छ, रास्वपाले जुन प्रकारको आन्दोलन त्यहाँभित्र गरिरहेको छ र यता सभामुखले भने सभा चल्न दिइरहेको अवस्था, एक प्रकारले भन्ने हो भने यो लोकतान्त्रिक अभ्यास भएन भनेर पनि धेरैजनाले प्रश्न गरे। सर, यहाँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? हिजो त्यहाँ आन्दोलन पनि ती र सभा पनि चलिरहेको अवस्था कसरी हेर्नुहुन्छ?
अब रवि लामिछानेलाई नैतिकताको आधारमा राजीनामा दिनु पर्यो भनेर नैतिकताको कोचिङ ट्युसन दिने अहिलेका गृहमन्त्री नेपाली काङ्ग्रेसका एक हस्ती शेरबहादुर देउवाले भविष्यमा उत्तराधिकारीको रूपमा ग्रुम गरेको रमेश लेखकजीको छवि बदलिएको छ। पहिला उहाँलाई भन्थे शालीन नेता, भद्र नेता, कम विवादमा आएको, भ्रष्टाचारमा कम संलग्न भए जस्तो मानिन्थ्यो। तर अहिले यो भिजिट भिसा प्रकरणले उहाँको छविलाई धुमिल बनायो। उहाँको हिम्मत र दम र नैतिकता यदि थियो भने उहाँले विदिन 1 our resign गरेर के भन्नु पर्थ्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरोस् र त्यसको लागि म बाटो खोलिदिन्छु भन्नु पर्थ्यो। तर उहाँले त्यो गर्नु भएन। उहाँ अर्को बाटोतिर जानुभयो, उहाँलाई घमण्ड भयो। अब उहाँको विषयमा जब यत्रा विवादका कुराहरू आइसकेपछि स्वाभाविक छ कि प्रतिपक्षीहरूले सदन अवरुद्ध गरे। यहाँ हाम्रो के छ भने यो भन्नै पर्दैन, आफ्नो पोलिटिकल एजेन्डा वा स्वार्थको लागि इतिहास साक्षी छ। हामीले पनि सदन अवरुद्ध गरेका छौँ, काङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ। भले अहिले माओवादी बहादुरीपूर्वक पछाडि हटेको अवस्था छ। अब माओवादीले चाहिँ सदन खोलिदिउँ ठिक छ भनेर भन्यो। उसले कम्प्रोमाइज किन गर्यो भने केही कारणहरू, हिडन कारण होला। त्यहाँ दुई बजे बुधे सम्झौता त त्यो देखाउने कुरा हो, बाहिर हात्तीको देखाउने दाँत हो त्यो, भित्र अर्कै कुरा छ।
दुई बुँदे सम्झौता प्रश्नै छ त।
भन्ने बित्तिकै तपाईँले के ख्याल गर्नु भने रास्वपाले अहिले सदन अवरुद्ध गर्यो, तर उसले यो विषयमा अडान राख्नु पर्यो, उसले यो अडान राख्दै जानु पर्यो। र रवि लामिछानेले स्वाभाविक हिसाबले अहिले जुन आलो घाउ छ त्यसमा उत्तेजितै हुन्छ त्यो पार्टी। त्यो पार्टीका सांसदहरूमा संसदीय अभ्यास छैन, यो पहिलोचोटि हो सबैको। राजसभाको तर्फबाट एउटै पनि यस्तो सांसद छैन जसको कार्यकाल दोस्रो होस्, सबैको पहिलो कार्यकाल सिक्दै हुनुहुन्छ।
होइन, प्रश्न मैले यहाँलाई कहाँ गरेँ भने नि सर, ती आन्दोलन तपाईँले अघि भनिहाल्नुभयो, रास्वपाले पनि गरे, काङ्ग्रेसले पनि, माओवादीले, एमाले सबैले त्यहाँ सदन अवरुद्ध गरे, त्यो एउटा माग राख्दै। तर जसरी सदन अवरुद्ध हुँदै गर्दाखेरि त्यो सभालाई अगाडि बढ्न दियो नि सभामुखज्यूले, प्रश्न चिन्ह त्यहाँ उठेकै सर। त्यो लोकतान्त्रिक अभ्यास भयो,
त्यो गर्दा रहेछन्। तपाईँलाई म भन्छु, म तपाईँलाई भन्छु 2051 सालमा रामशरण महतको अमेरिकी लेबर ब्याङ्कमा पैसा छ भनेर नेकपा एमाले सदन अवरुद्ध गर्यो।
त्यो गर्न हुन नहुने काम हो कि के हो यो?
त्यतिखेरको सभामुख हुनुहुन्थ्यो सायद रामचन्द्र पौडेल, होइन? पहिलो सभामुख चाहिँ हुन त सभामुख कृष्णप्रसाद भट्टराई पनि बन्नुभयो, पहिलो दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो, 51 सालको रामचन्द्र पौडेल हुनुहुन्थ्यो अहिलेको राष्ट्रपति। उहाँले सदन चल्नै दिनुभएको थियो। 51 दिनसम्म एमाले सदन अवरुद्ध गर्यो पहिला, होइन? काङ्ग्रेसको यो अनियमितता भ्रष्टाचार भनेर त्यतिखेर पनि सदन चल्नै दिएको हो तारानाथ राणाभाटले। पछि अब माओवादीले प्लान गर्दा पनि सदन चलेकै थियो। त्यसकारण मर्यादा पालक लगाएर के के गर्दा पनि
होइन, आन्दोलनकै बिचमा चलेका थिए
चलेको थियो। यो त चल्छ, यो जो जसको अब जस्तो इन्दिरा राणाजीको राजीनामा मागियो, म तपाईँलाई भन्दैछु इन्दिरा राणाजीको राजीनामा मागेर स्वरहरू चर्का भए, सदनमा आवाजहरू घनीभूत हो।
होइन, पेलेर गएको जस्तो पनि त देखियो नि।
त्यतिखेर रवि लामिछानेजीमाथि नैतिकताको प्रश्न उठ्यो। उपसभामुखले आफ्नो पदीय दुरुपयोग गरेर मान्छेलाई विदेश जानुहुन्छ भन्ने कुरा आयो। हुन त भिजिट भिसाको प्रकरणमा रास्वपाले के भनेको छ भने सबैमाथि छानबिन होस्, इभन पहिलेका गृहमन्त्रीको रूपमा रवि लामिछानेजीमाथि पनि छानबिन होस् भन्ने छ। त्यसो त पर्साको सानो पाइला, पर्साको सहकारीमा पनि हो, सानो पाइला बचत तथा सहकारीमा पनि हिजो उहाँमाथि मुद्दा अभियोजन भएको छ प्रहरीबाट, फेरि त्यसको आफ्नै किसिमको अनुसन्धान होला।
सानो पाइला बचत तथा सहकारी, उहाँ सहित 29 जनालाई।
उहाँसहित 29 जनालाई मुद्दा दायर भएको छ। अब मुद्दा दायर भइसकेपछि त्यही हो प्रक्रिया, जिल्ला अदालतमा मुद्दा हुन्छ, मुद्दा भइसकेपछि उहाँलाई धरोटीमा रिहा गर्ने या अथवा पूर्वपक्षमा राख्ने भन्ने हुन्छ। त्यो आदेश आफ्नो ठाउँमा छ, उता हाइकोर्टको आदेश सेवाभित्र हुनुहुन्छ। उहाँलाई मानवीय आधारमा त्यति तातो ठाउँबाट एकदमै शीतल ठन्डा ठाउँमा जन्मिएको काठमाडौँ ल्याउँदा राम्रो हुन्छ भन्ने हाम्रो मत हो। मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री रहनुभएका स्वनामधन्य श्री रमेश लेखकजी, तपाईँ आफ्नो छवि किञ्चित बचाउन चाहनुहुन्छ भने तपाईँले राजीनामा दिनुहोस्। अहिले तपाईँ बाधा अवरोधको कारण बन्नु हुँदैन, अहिले तपाईँ स्ट्याग्नेसनको कज बन्नु हुँदैन। तपाईँले आइस ब्रेक गर्ने मौका दिनुपर्छ र छानबिन गर्ने मौका दिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँमाथि अनुसन्धान सुरु गरिसकेका छ, होइन? दुधको दुध पानीको पानी छुट्याएर भोलि दोषी देखिएमा मुद्दा अभियोजन हुन्छ। पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता हो, होइन, माधव कुमार नेपाल विरुद्ध।
रास्वपाको माग पनि त उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गर्नुहोस् भन्ने त हो।
त्यो त राम्रो हो, त्यो राम्रो हो। अस्ति ऊ मनिष झाजीले हिन्दीमै उखान टुक्का हाल्नुभयो, होइन, सदनमा ठट्टा रमाइलो गर्नुभयो। त्यसको प्रत्युत्तरमा उहाँले पनि बोल्नुभयो। एउटा कुरा के छ भने नेपालमा बुर्किना फासोको राष्ट्रपति इब्राहिम जस्तो पात्र चाहियो क्या हामीलाई। ऐरे गैरे भैरे नथु खैरे यो सदन अवरुद्ध यहाँ उहाँ यो कर्मकाण्डीय कुराले देश स्ट्याग्नेसनमा गयो। अहिले हेर्नु त इब्राहिमले के गरिदियो, थोमस सङ्करा भन्ने 1987मा हत्या भएका बुर्किना फासो भन्ने देशको महान राष्ट्रपतिको रिइन्कार्नेसन जसरी 34 वर्षमा राष्ट्रपति भएका यो इब्राहिमले अहिले कस्तो चेन्ज गरिदिए हेर्नु त, रेडिकल चेन्ज। अहिले त्यहाँका सारा खनिजहरूको राष्ट्रियकरण भयो, सारा चिजहरू राष्ट्रियकरण भयो। अब शिक्षा र स्वास्थ्य फ्री गर्ने भए कर्नल गद्दाफीको पथमा गए, पुटिन र सी जिनपिङले समर्थन गरे।
हो।
नेपालमा त्यो विषयको बहस हुँदैन। त्यस्तो शासक चाहियो कि कर्मकाण्डीय तरिकाले सत्तामा जाने, सरकारमा जाने, त्यसलाई गाली गर्ने, यसलाई गाली गर्ने, यो देशको आवश्यकता के हो?
अनि त्यो त प्रश्नै छ सर।
सुन्नु सुन्नु मेरो कुरो, रविजीले पनि अब कन्सियस भए हुन्छ। रविजीलाई जनताले कतिखेर पत्याउँछन् भने मेरो आफन्त हो के नेपाल र भारतको बिचको बोर्डरमा पर्खाल लाग्न सक्छ? लगाउनु पर्छ, नभए यो देश जोगिँदैन। किनभने नेपाल र भारत बिचको पर्खालमा दिनौँ कैयौँ जङ्गे पिलर उखेलिएर हाम्रो भूभाग मिचेको मिचै छ, त्यसलाई पर्खाल लगाउनु पर्यो। शिक्षा र स्वास्थ्यलाई फ्री गर्न सकिन्छ कि सकिँदैन? घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सकिन्छ कि सकिँदैन? राष्ट्रियता बलियो बनाउन सकिन्छ कि सकिँदैन? यहाँ विदेशीहरूले ताण्डव गरेका छन्, उनीहरूको जरोकिरो उखालेर स्वदेशी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकिन्छ कि सकिँदैन? हो, त्यसैको लागि नयाँ थोमस सङ्करा वा एक हिसाबले भन्नुपर्दा इब्राहिम बनेर हर्क साम्पाङको चाहिँ नीति त्यसरी अगाडि आउन सक्छ। मैले देखेको हर्कजीलाई मौका दिनुपर्छ। अब जहाँसम्म रवि लामिछानेजीले अब ल्याउने मत भनेको चाहिँ यो मूलधारको दल हामी काङ्ग्रेस एमालेवालासँग रिसायो भने उहाँलाई दिनुहुन्छ, तर रास्वपाको म चाकडी गर्दिनँ, किनभने उहाँहरूले देश परिवर्तनको मूल एजेन्डा ल्याउनु पर्यो। रविजी, के तपाईँको नेतृत्वमा सरकार बन्यो भने यो देशको सिमानामा पर्खाल लगाउन तयार हुनुहुन्छ? के तपाईँ शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण गर्नुहुन्छ? हो, त्यो नगरेसम्म यो देश बन्दैन।
तर सर यो अब एक प्रकारले भन्ने हो भने नि, जति पनि यी अपराध, भ्रष्टाचार, बेथिति, बेसङ्गति, विसङ्गतिको कुराहरू एउटा पापलाई चिनाउने काम चाहिँ रास्वपाले गर्यो। अब धर्मको बाटोमा हिँड्नुपर्छ, नैतिकताको कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू उठ्दै गर्दाखेरि एकजना नागिना यादव भन्ने काङ्ग्रेसी अहिलेको बहालवाला सांसदले नि रवि लामिछानेलाई गनाउने व्यक्ति भनेर भन्नुभयो। उहाँको त्यो भाषा शैली नै त्यही थियो। अब नैतिकताको पाठ काङ्ग्रेसले बढी सिक्नुपर्ने कि रास्वपाले सिक्नुपर्ने?
अब यो सदनमा यति धेरै सुन्नु, यो एउटा कुरो म तपाईँलाई भन्छु, यो सदनमा यति धेरै सांसद छन् कि औँलामा गनिने केही सांसद बाहेक सबैलाई नेपाली जनताले चिन्दैनन्, मन्त्री नै सबै चिन्दैनन्।
घटी बढी पनि हुन सक्ला, तर त्यसमा भन्नुहोस् त तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
अब को यादवले कहाँ के बोल्नुभयो मैले त नोटिस पनि ल्याएर छु। मलाई उहाँको अस्तित्वको विषयमा त्यति पहिचान र जानकारी पनि छैन। होला उहाँले के के भन्नुभयो, के के गर्नुभयो, उहाँलाई नै छलफलको विषय बनाएर उहाँलाई नै लाइमलाइटमा लिएर छलफल गर्नु व्यर्थ छ, किनभने उहाँले कुनै वैचारिक बहस छेडेको अवस्था होइन। अब नेपाली काङ्ग्रेसमा बसेर उहाँले रवि लामिछानेलाई डुङडुङती गनाएको भन्नुको अर्थ त नाकमा अत्तर कोचेर, रुवा कोचेर अनि त्यसपछि फ्रेन्च अत्तर छर्केर फोहोरको डङ्गरमा उभिएर ढलमतीमा उभिएर वा क्या सुगन्ध भने जस्तै हो त्यो। त्यसरी हुन्छ हुँदैन। त्यस कारणले गर्दा को नागिनाजीले के भन्नुभयो भन्ने कुरोले उत्रो महत्त्व राख्दैन। उहाँ राजनीतिको त्यस्तो जाइन्ट पात्र पनि होइन। खुद गगन थापाको भनाइहरू ल्यामलाइटमा आउन सकेका छैनन्, तपाईँलाई थाहा छ होइन। लय बिराइसकेपछि, सङ्गति घुमाइसकेपछि के हुन्छ भन्ने कुरा हो। त्यसकारण समस्या देखाउन जसले पनि सक्ने भयो, गाली गर्न जो पनि अब्बल छ। समस्या देखाएर गाली गरिसकेपछि चुरो समाधानमा पुग्नको लागि हामी चुकेका छौँ। अहिलेसम्म नेपालको राजनीति हिंसामुक्त भएर, द्वेष क्लेश पूर्वाग्रहबाट मुक्त भएर शान्तिवादी मार्गबाट विकास र समुन्नतिको दिशामा अगाडि बढेको छैन। यो विडम्बना हो।
चाहे जोसुकैको सरकार बनोस्, सरकारमा पुग्नेहरूको लक्ष्य नै सरकार कसरी बनाउने, गिराउने, कसरी टिक्ने, चुनाव कसरी जित्ने बाहेक केही नभएपछि त्यो एउटा जागिर हो, त्यो सनातनी कर्म हो। लिडरसिपले के गर्छ? महान लिडरसिपले भनेको देशको भाग्य र भविष्य बदल्छ। अहिले बुर्किना फासोको जिडिपी बढ्यो, त्यो देशका खनिजहरूमा फ्रान्सेली उपनिवेशकालीन ह्याङओभर अन्तर्गत अमेरिकन र फ्रान्सिसहरूले जुन लुट खसोट गरेका थिए त्यसको अन्त्य गर्दै उनले। हो, नेपालमा पनि विस्तारवादी साम्राज्यवादी जरकीको उखलेर नेपालको समृद्धि र विकासमा बोल्ड स्टेप चाल्नुपर्ने आवश्यकता अहिलेको टटकारो आवश्यकता हो।
अब यस्तो एउटा प्रश्न सर, तपाईँले एकजना व्यक्तिको जुन प्रकारले कुरा गर्नुभयो, अब यो चिनलाई चाहिँ माओ सेतुङले चाइना बनाए भन्दै गर्दा, अब यो ली कुआन युले चाहिँ त्यो सिङ्गापुर बनाए भन्दै गर्दाखेरि नि, अब नेपालमा त्यस्तो एकजना मात्रै नेता को हुन सक्ला?
Singapore,
अहिलेसम्म तपाईँले देख्नु भएको छ कि छैन जसले साँच्ची नै नेपाललाई बनाउँछ भन्ने त्यस्तो केही छ, देख्नु भएको छ यहाँले?
I may be wrong, म गलत हुन सक्छु, माफ गर्नुहोला। मैले अहिले त्यस्तो टावरिङ पर्सनालिटी दृष्टिगोचर गरेको छैन, तर भविष्यमा मौका नपाएका केही पात्रहरू जस्तो हर्कजी बालेनजीहरूले पार्टी बनाउनु भयो र त्यसबाट हर्कजीको उदय हुने सम्भावना मैले बढी देखेको छु। बालेनजीलाई पनि आशा र भरोसामा लिन सकिन्छ, तर उहाँको वैचारिक चिन्तन समाजवादी हो कि नवउदारवादी हो त्यो पहिला प्रश्न हुनु पर्यो। हर्क साम्पाङजीको समाजवादी उत्पादन प्रणालीप्रति विश्वास देखियो, राष्ट्रियतालाई शिरबन्दी बनाएको देखियो, संस्कृति संरक्षणलाई जोड गर्नुभएको छ र हर्क साम्पाङमै त्यो सम्भावना म देख्छु अरूमा भन्दा। र अहिलेको परम्परागत रूपमा मलाई जेसुकै भनुन्, मलाई गाली गरून् वा हेर आफ्नो पार्टीको नेताको तारिफ गरेर भनुन्, जेसुकै भनुन्, अब अहिलेको मौजुदा मूलधारका नेता राजनेताको तहमा उक्लिन सक्नु भएन।
देश बनाउन ती एकजना व्यक्ति।
हामीले तारिफ गरेको हो राजनेता बन्नुहोस् भनेर, सबलाई I I गरेको हो, तर दुःखका साथ भन्नुपर्छ उहाँहरू पनि पदमा पुग्ने र सनातनी कर्मकाण्ड गर्ने बाहेक उत्रो ठुलो ड्रास्टिक चेन्ज ल्याउन सक्नु भएन, किनभने उहाँहरूको उद्देश्य नै देशलाई ड्रास्टिक चेन्ज गर्छु, आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्छु भन्ने रहन्छ।
अब नेपालमा हेर्ने हो भने 65 70 65 वर्षको त्यो समय अवधिमा जम्मै एउटा संविधान पनि अपुरो प्रकारको बनायो नेपालले। अब चाइनाले हेर्ने हो भने 65 वर्षमा हेर्नुहोस् त विकासको गति कहाँसम्म पुग्यो। त्यो एउटा विकास गर्ने त्यो एउटा विचार सोच नै हुनुपर्ने रहेछ नि होइन सबैभन्दा ठुलो कुरा त।
हो, त्यसको लागि सामूहिक नेतृत्व चाहिन्छ। मैले यो भनौँ, म एक्लैले गर्न सक्छु, मलाई मौका दिनुहोस्, म बाहेक कोही छैन भन्नु नै चरम व्यक्तिवादी तानाशाही चिन्तन हो। ममा होला, मैले मौका नपाएको हुन सक्छु, अरूभन्दा अब्बल गर्ने क्षमता होला, अरू कसैमा होला ममभन्दा बढी क्षमता, उसले मौका पाउनुपर्छ। कुरा के हो भने अवसर नपाएका लिडरहरू धेरै छन्, अवसर पाएकाले आफूलाई प्रमाणित गर्न नसकेका अवस्था हो। र चाइनाको जहाँसम्म कुरा गर्नुभयो, चाहे ली कुआन युले बनाएको सिङ्गापुरको कुरा गरौँ, महाथिर मोहम्मदले निर्माण गरेको मलेसियाको कुरा गरौँ, जेसुकै कुरो गरौँ न, तर आज देशमा जुन रोग भोग गरिबी दुःख अभाव, पर क्यापिटा इन्कम बनेको छैन राम्रो, उद्योग धन्दाहरू स्थापित भएका छैनन्, युवाहरू एकदम बरालिएका छन्, रोएका छन् युवा युवतीहरू, यो विडम्बनाबाट अन्त्य गर्न यस्तो स्रोत र साधनले सम्पन्न देशमा पनि एउटा मान्छे उपचारको अभावमा मरिरहेको छ, उसलाई खाना नाना छानाको प्रबन्ध छैन, कति भूमिहीन सुकुम्बासीहरू छन्, कति मान्छेहरू रोडमा भिख माग्न अभिशप्त छन्। हो, सुनको कचौरामा हामी भिख त मागिरहेका छौँ, तर देशलाई सुनको लङ्का जस्तो बनाउन सकेनौँ। अब यो स्टेप सुरु गर्नुपर्छ। अब यो काइते कुरा र कमी कुरा गरेर, गाली गरेर, अरूलाई बालको खाल उतारेर, ए फलाना आयो भने यस्तो होला उस्तो होला भनेर मनचिन्ती झोले लिएर, होइन, हिजो ट्रायल भइसकेको शक्तिलाई फेरि आशा गरेर यसमा पछाडि फर्किने होइन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनु पर्यो, जनताबाट निर्वाचित, यो आवश्यकता छ।
त्यो कति सम्भव छ सर?
किन छैन? त्यही सम्भव छ र त्यही सम्भव गराउनुपर्छ।
त्यो प्रक्रियामा अगाडि बढ्नको लागि थालनी चाहिँ कसरी गर्ने?
हो, थालनी कसरी गर्ने भने अब युवा पुस्ताका नेताहरू, अब यो स्थापित भइसकेको बुढो पुरानो पुस्ताले यो मान्दैन, नसुन्ला यो कुरा, तर अबको रेभोल्युसन, अबको मोमेन्ट भनेको शान्तिपूर्ण रूपमा एक थोपो पनि रगत नबगाइकन संविधान चेन्ज गर्न दबाब दिनुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने गरी स्थिर सरकार बनाउनेतिर जानुपर्छ।
अनि यो जरा गाडेर बसेको पुराना यी पार्टीहरू छन् नि, यो यसलाई कसरी उखालेर फाल्न सकिएला सर?
अरे यो त चिरञ्जीवी, अष्ट चिरञ्जीवीमा अष्ट चिरञ्जीवी पछिको नौौँ चिरञ्जीवी त होइनन् नि यिनीहरू पृथ्वीमा।
होइन, ती पिपलको बरको जराभन्दा पनि गहिरो गरी भाँसिएका छन् नि सर। एकजना मान्छेले एउटा बरको रुखलाई उखाल्न सक्छु भनेर सक्छ र?
आवधिको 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 हामीले हिम्मत र साहस नजुटाएर हो, सबै थर्र छन्, लोभ र स्वार्थ डरको कारण कामेका हुन्। तर अब 84 पछि यो अवस्था चेन्ज हुन्छ, चेन्ज
अब तपाईँ त अलिकति दूरदर्शी प्रकारको एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ र यहाँको यो धेरै प्रकारको यो विचारहरू अहिले पछिल्लो समयमा आएर पहिला बोलेको कुराहरू पुरा हुँदै आएको धेरै प्रमाणहरू पनि हामीले देखेका छौँ सर। अब यो देशको स्थिति कस्तो रहला सर? तपाईँलाई अब विकास त एक प्रकारले समयअनुसारको विकास त हुँदै गएको भन्ने जस्तो पनि देखिन्छ। हाम्रा जनताहरू नागरिकहरूलाई त्यति धेरै निराशा पनि नबनाऊ होइन, त्यस्तो प्रमाणहरू पनि छ। तर अलिकति गति कम भएको, विकासको गति चाहिँ अलिक द्रुत गतिमा हुनुपर्ने तर कम्ती हुँदै गएको भन्ने कुराहरू पनि छ। यसलाई विकासको समृद्धिको बाटोमा स्पिडली लानको लागि के के कुराको आवश्यक छ सर? तपाईँले के देख्नुहुन्छ नेपालमा?
गर्नुपर्छ, धेरै गर्नुपर्छ। हामीले विकासका पूर्वाधार बनाउनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, राजस्व चुहावट बन्द गर्नु पर्यो। अनि यो राजनीतिक नेतृत्वलाई अथवा सांसद हुनु, मन्त्री हुनुलाई पर्छ।
नेतृत्व परिवर्तन गर्नु पऱ्यो कि परेन यसमा जाउँ त सर?
अब कहिलेकाहीँ के हुन्छ भने कोलमा तेल पेल्दा यदि तोरीको धारो खसेन भने पिना नै चेन्ज गर्नुपर्छ, कोल बन्द गर्ने होइन। राजनीतिक प्रणाली सतत राख्नुपर्छ, यसलाई अझ एमेन्डमेन्ट गरेर सुधार गरेर लानुपर्छ। मेरो भनाइको मतलब के हो भने देशलाई असाध्यै माया गर्ने, देशको रूपान्तरण चाहने, विदेशी गुलामी नगर्ने, लोभ र पाप नभएका, 10 पुस्तालाई कमाउने गरी सम्पत्ति सेटिङ गर्ने होइन कि वास्तवमा भन्ने हो भने जनताको दुःख देखेर भावुक हुने, समाजसेवाको ट्र्याक रेकर्ड बनाएर राजनीतिमा आउने मान्छे जरुरी छ। जस्तो म तपाईँलाई भन्छु, मेरो त आफन्त पनि हो, माओलीपट्टिको नातेदार पनि हो। रविजीलाई भोलि के होला, उहाँको विषयमा अदालतले गर्ने कुरा के होला त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो गति र मति यस्तै रह्यो भने रविजीलाई एकचोटि सत्तामै पुऱ्याएर ट्रायल गरौँ भन्ने छन्। यद्यपि उहाँको चुनाव उठ्न सक्ने अब सम्भावना हुन्छ हुँदैन यो मैले भन्न सक्ने कुरो होइन। अब म त उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु, मेरो त आफन्त पनि हो। त्यस कारणले गर्दाखेरि अब मान्छे के भन्छन्, रविजी दुधले धोएको होइन होला, यस्तो होइन होला, उस्तो होइन होला, तर अहिलेका नेता चाहिँ कति गतिला छन् भन्न थाले क्या। त्यसकारण यो मिथक बनिरहेको बेला अब बेटर एमङ the worst, खराबहरूको बिचमा बरु तैविषयक राम्रो होइन भन्ने मान्छेको चयन छनौट त्यतातिर गएको हुनाले तपाईँलाई मैले भनिदिइहालौँ, अब एउटा अहिले सामाजिक सञ्जालमा बहुत लोकप्रियता, झुटो लोकप्रियता कमाएका विगतका इन्डियन दलाल छन्। आफूलाई इन्डियन दलालै भन्थे, गणतन्त्र ल्याउन पनि मेरो भूमिका छ भन्थे होइन। अब अनेक अनेक अन्टसन्ट कुरा गर्ने अनि जनताको भावना दोहन गर्ने दुई चारजना यस्ता छन् जो वास्तवमा एकदमै फट्याइगिरीमा माहिर छन्। अब यिनको बोली सुन्नु त ल।
गगन थापा जस्तो युवा बरु प्रधानमन्त्री बन्यो हुन्छ भनेर तपाईँले शेरबहादुर देउवा भन्दा गगन थापा ठिक भनेर तपाईँले बोल्नुभयो, त्यो कुरा हो नि।
कहिले कहिले तपाईँलाई बताउँ, म अहिले नै तपाईँलाई बताउँछु।
तपाईँले बोल्नु भएको छ युवा चाहिन्छ बरु अब देश बनाउन।
युवा, म युवा मान्छु, तर गगन थापा चाहिन्छ मैले भने तपाईँ झुटो कुरा नगर्नु। कुरा के भने हामी गगन थापालाई प्रधानमन्त्री स्वीकार गर्छौँ नि, हामी कुनै 80 वर्षको मान्छेलाई प्रधानमन्त्री स्वीकार गर्दैन। हामीलाई सुशासन चाहिएको छ, हामीलाई।
ल हेर्नु, एउटै इन्टरभ्यू 1-2 महिना अगाडि गगन थापालाई प्रधानमन्त्री बनाउँछौँ भन्छ, अहिले फेरि कहाँ भनेको छु भन्छ।
ती स्वतन्त्र सांसद
यस्ता दोगलाहरूले देश बनाउँछन् अनि यसको पछाडि हिँड्ने। त्यस कारणले गर्दाखेरि यो टाइपका 2 जिब्रे, 5 जिब्रे, 10 जिब्रेहरूको होइन, राष्ट्रलाई चेन्ज गर्ने एजेन्डा ल्याउने मनसा वचना कर्मणा इमान्दार मान्छेको जरुरी छ। हामी छौँ इमान्दार।
तपाईँले भनिहाल्नुभयो सर, खराबहरूमध्ये चाहिँ सबैभन्दा राम्रो को छ भनेर छान्दा रवि लामिछाने हुनसक्छ भनेर जनताले पनि त्यो अहिलेको त्यही आशा हुनसक्छ भन्ने पनि हो।
भोलिको स्थिति त्यो भइदिन सक्छ होइन, भोलि त्यो नहोला भन्न सकिन्छ, हुन्छ नि भनेर ग्यारेन्टी दिन्न, किनभने कैयौँ कानुनी परीक्षणबाट उहाँ गुज्रिने बाँकी छ। 84 अगाडि उहाँको रिहाई होला नहोला, अथवा उहाँको फौजदारी मुद्दा सिद्धिएला नसिद्धिएला,
अनि रेशम चौधरी जस्तो भित्रै बसेर पनि चुनाव लड्न सक्ला, त्यो अधिकार चाहिँ कानुनले दिन्छ कि दिँदैन सर?
तर अलिक गाह्रो छ। तर
हाम्रो ऐनले, सरकार, संविधानले?
अहिले भ्रष्टाचारमा अलिकति दिँदैन होला, त्यो दिँदैन होला।
होइन, उहाँ त झन् अनि ती ज्यान मुद्दामा बस्नुभयो त।
अब यस्तो मैले सबै कानुनी प्रक्रिया बुझौँला, तर कुरा के भने कार्यकारी प्रमुख त हुन पाउनु भएन नि। नाथे सांसद त उहाँ जहिले पनि जित्नु होला, पछि जित्नु होला नजित्नु होला बेग्लै कुरा हो। मैले यति मात्रै भने कि अहिलेको अवस्थामा हामी नसुध्रिने, हामी नचेत्ने, हाम्रो चेत नखोल्ने, हामीमा दम्ब र अहङ्कार बढ्ने, हामीले आफ्नो प्रवृत्ति चेन्ज नगर्ने, इजी मनी कमाउने कुरामा दिलचस्पी राख्ने कुरा नछोड्ने हो भने हामी बिग्रिन्छौँ, हामी सर्वनाश हुन्छौँ, डिजास्टर हुन्छौँ।
अब सर हामी अन्तिम अन्तिममा पनि छौँ। अघि हामीले जुन कुराबाट सुरु गऱ्यौँ त्यहीँ आएर जोडौँ। यो सहकारीको विषयलाई लिएर रवि लामिछाने विरुद्ध वर्षामा मुद्दा पनि पर्यो। अब धेरैजनाले अहिले के भन्न थाले भने यो एउटा तर्कहीन पनि हुन सक्ला र तर्कपूर्ण पनि हुन सक्ला। जसरी जीबी राईलाई खोज्न नसक्ने यो सरकारले, जीबी राईलाई समात्न नसक्ने यो सरकारले रविलाई पनि छोडिदिए हुन्छ भनेर भन्न थाले।
अब सरकारले छोड्ने होइन, यसमा सिम्पल कुरा गरौँ, जुडिसियरीको कुरा छ, न्यायपालिकाको कुरा छ।
यसमा के भन्नुहुन्छ?
अब न्यायपालिकाले के गर्छ? अब मैले तपाईँलाई भनिहालेँ, व्यक्तिगत चाहना त रविजीको रिहाई भइदिए हुन्थ्यो भन्ने मेरो उहिलेदेखि छ, तर अदालतले गर्ने असाइनमेन्ट अदालतको, यसमा हामीले अदालतको क्षेत्राधिकारमा अतिक्रमण गरेर बोल्न मिल्दैन।
त्यसो भए अन्तिममा एउटा प्रश्न, अहिलेका परराष्ट्र मन्त्री आर्जु देउबा एउटा कार्यक्रममा एउटा चिफ गेस्ट भएर जानुभयो, जहाँ चाहिँ अस्ति भर्खरै मात्रै पक्राउ पुर्जी जारी भएको वरिष्ठ पत्रकार दिलभूषण पाठककी छोरी भानी भूषणले चाहिँ आर्जु देउबासँग चिफ गेस्टसँग हात नमिलाएको त्यो भिडियो एउटा यति बेला भाइरल छ। यो विषयमा के भन्नुहुन्छ सर? यो किन त्यो त्यस्तो त्यो घटना किन हुन पुग्यो त्यहाँ
त्यो कलेजको कन्भोकेसन रहेछ, उनी ब्याचलर हुन् कि युनियन ग्रेजुएसन सेरेमोनी रहेछ, त्यहाँ as a guest, as a special guest Arju madam पनि जानुभएको रहेछ र उहाँले स्वाभाविक रूपमा दीक्षित भएकाहरूलाई त्यहाँ स्वागत गर्दा हात मिलाउने कुरा हुन्छ।
युनियन स्कुलको ग्रेजुएसनमा?
हात मिलाउन दिँदा उहाँले इग्नोर गर्नुभयो। Ignorance is the best policy भन्नेहरू पनि छन्। कतिपय अलिक प्रबुद्धले चाहिँ हातै दिएपछि हात मिलाउनु नमिलाउनु अलिक संस्कार भएन कि भन्छन्। अझ कतिले त दुई बित्ता बढी अगाडि बढेर ठुलो कुरा गर्नै पर्दैन, त्यही युनियन्स स्कुल आरजुको हो, आरजुकै स्कुलमा पढेर अनि आरजुसँग हात नमिलाएर के को स्टन्ट गरेको पनि भनेका छन्। मलाई थाहा छैन, सबै कुरो मैले डिटेल्स बुझ्नुपर्छ।
होइन, आर्जुको पनि लगानी भएको त्यो स्कुल भन्ने बुझियो भन्ने न्युजहरू पनि आयो।
त्यो होइन, यस्तो यस्तो सुन्नु सुन्नु, त्यो उहाँको अधिकारको कुरा हो। म हात मिलाउन चाहन्न तपाईँसँग भन्न पनि सकियो, डेमोक्रेसीमा यो स्वतन्त्रता छ, अथवा मिलाएको भए राम्रो भन्न पनि सकियो। त्यो या दुई जिब्रे भन्नु तिन जिब्रे, तर
यहाँ प्रश्न कहाँ छ भने त्यो युवाको वितृष्णा हेरौँ न सर,
होला त्यो युवाको वितृष्णा आफ्नो ठाउँमा होला। उनको बुवालाई त्यही कारण आरजु म्याडमको छोरालाई मानहानि गरेको हिसाबले पक्राउ पुर्जी जारी गरेको आक्रोश पनि हुनसक्छ। त्यो होला,
त्यो त आर्जु राणा देउबाले नै स्वीकार्नुभयो, दिलभूषण पाठक विरुद्ध हामीले त्यसरी अगाडि बढेकै हो भनेर।
होला, स्वीकार्नु हो। अब त्यो मुद्दाको कुरा होला। अब दिलभूषण पाठकले आफ्नो युट्युब च्यानललाई प्रेस काउन्सिलमा दर्ता नगर्नु भएको अवस्था रहेछ। अब आगे देखा जाएगा, आकाशै झरेको छैन, धरती नै फाटेको छैन, साइबर क्राइम लाग्यो, उहाँले डिफेन्स गर्नुहुन्छ, फेस गर्नुहुन्छ, तर यो नगरेको भए हुन्थ्यो। बेकारमा यो अनावश्यक विषयलाई हाइलाइट गर्ने कुरा आयो। अब शेरबहादुर देउवा अनि उहाँको दम्पति, उहाँको छोरा दुधले धोएको हो र यो प्रमाणित गरेर देखाउनुहोस् न त। होइन भने त यसले वास्तवमा भन्ने हो भने तपाईँहरूलाई नै बुमऱ्याङ हुनसक्छ, म यो भन्छु।
हस्, धन्यवाद sir।
Thank you so much.